अब अगस्त्य ऋषि भगवान कृष्णसँग रिसाउन थाल्नुभयो, किनभने ए कृष्ण, तिमीले आज हाम्रो यो भोजन अशुद्ध बनाइदियौ, मेरो भोजन जुठो पारिदियौ। किनभने पार्वती माताले मलाई निम्ता गरेकी थिइन् अनि यिनको निम्तालाई स्वीकार गरेर म यहाँ आएको थिएँ। तिमीले आज मेरो यो पेट खाली राख्यौ, किनभने यो थालमा हात चुठिदियौ भनेर बडा रिसाउन थाल्नुभयो। त्यसले गर्दा सज्जन, शास्त्रहरूमा के भनिन्छ भने सबै व्यक्ति एकैचोटि खान बसेका छन् भने सबैले खाइ नसकिकन बिचमा उठ्न हुँदैन। यदि त्यो बिचमा थालमा हात धोएर उठ्यो भने त्यो सबै भोजन अशुद्ध मानिन्छ। हाम्रो यो डाँडावारी त त्यस्तो चलन छैन। डाँडापरि चाहिँ सबैजना भोजन गर्न बसेका हुन्छ नि, सबैले खाइ नसकिकन उठ्यो भने भरिसके कुटी नै हाल्छन्, नभए गाली चाहिँ गर्छन्। त्यस कारणले गर्दाखेरि सबैजनाले भोजन गरिसकेपछि मात्रै एकैचोटि उठ्नुपर्छ, बिचमा उठ्न हुँदैन अथवा बिचमा हात धुन हुँदैन त्यो थालमा, त्यो भोजन अशुद्ध मानिन्छ। आज अगस्ती नाम्रेका महाराज बडो रिसाउनुभयो, कन्हैया हे कृष्ण, तिमीले यो भोजन अशुद्ध बनाइदियौ, किनकि यो थालमा हात चुठेर उठ्यौ, अब म के गर्ने भनेर बडा रिसाउन थाल्नुभयो। त्यतिखेर भगवान जम्ला हात गरेर भन्नुहुन्छ, गुरुदेव मैले जानिनँ प्रभु, अब मलाई क्षमा दिनुहोस् भन्दाखेरि क्षमा त दिने, तर मेरो मुख जुठो भयो, अब मैले पानी कसरी अचाउने, कसरी मैले यो मुख धुने भन्दाखेरि प्रभु गिरिराज पर्वतमा, गोवर्धन पर्वतमा इन्द्र महाराजले 7 दिनसम्म पानी पार्नुहुनेछ। त्यतिखेर त्यो गिरिराज पर्वतलाई मैले एउटा कान्छी औँलाले उठाउनेछु, छाता जस्तो हुनेछ त्यो 7 कोसको लम्बाइ चौडाइ भएको गोवर्धन पर्वत। त्यतिखेर त्यो छाताको करङबाट झरेको पानी सबै हजुरकै मुखमा पर्नेछ भनेर यसरी वरदान दिनुभयो भगवानले। अब त्यो दिन कहिले आउला, कहिले त्यो गोवर्धन पर्वतमा पानी पर्ला र भगवानले अब मेरो मुख चुठाउनु होला भनेर अगस्ती मुनि विचार गरिरहनु भएको थियो। आज तिनै अगस्ती ऋषिको कामनालाई पूर्ण गर्नका लागि पनि भगवानले गोवर्धन पर्वत उठाउनु पर्यो। अनि एउटा 7 कोस लम्बाइ चौडाइ भएको गोवर्धन पर्वत थियो। सधैँभरि त्यहाँ ब्रजवासी जनहरूले इन्द्र महाराजको पूजा गर्ने गर्नुभएको थियो, किनभने बेला बेलामा इन्द्रको देवताको पूजा भयो भने पृथ्वी तलमा पानी पर्छ, पानी परेपछि अन्न आदिहरू उत्पत्ति हुन्छन्। अन्न आदिहरू उत्पत्ति भएपछि सारा जीवहरूमा भोकमरी समस्या हुँदैन भनेर वर्षमा एक दिन देवराज इन्द्रको पूजा गर्ने प्रथा थियो। आज ब्रजवासीहरूले गिरिराज भगवानको पूजा गर्न भनेर विभिन्न प्रकारको सामानहरू तयारी, देवराज इन्द्रको पूजा गर्न भनेर सारा चिजबिजहरू तयारी गरेर बसेका थिए। भगवान श्री कृष्ण त्यहाँ आउनुभएछ अनि आएर यसो हेर्नुहुन्छ।